श्राद्धको अघिल्लो दिन एकछाकीका दिन के खानुपर्छ, के गर्नुपर्छ स्पष्टसँग भनिदिनुहोस् न भनेर धेरैले प्रश्न गर्नुभएको छ। दर्शकवृन्दहरू, जुन दिन हामी श्राद्ध गर्छौँ, श्राद्धको पहिलो दिन अघिल्लो दिनलाई एकछाकी बस्ने, एकछाकी बसेर हविष्य खानेको दिनको रूपमा हामी लिँदछौँ। श्राद्ध जम्मा 96 प्रकारका हुन्छन्। अहिले प्रचलनमा आएका श्राद्धहरू जम्मा हामीले गर्ने भनेका 5-7 प्रकारका श्राद्धहरू छन्। विशेष गरेर त्यसमध्येमा सोह्र श्राद्ध, पार्वण श्राद्ध होस् अथवा बुबाआमा जुन तिथिमा अथवा जुन महिनाको जुन तिथिमा दिवंगत हुनुभयो त्यो तिथिमा गर्ने श्राद्धलाई छिन्ने तिथि एकोदृष्टि श्राद्ध भनिन्छ। सोह्र श्राद्धमा सामूहिक पर्वको श्राद्ध भएको हुनाले पार्वण श्राद्ध भनिन्छ। र त्यो श्राद्धको अघिल्लो दिन हामी छोरा बुहारीहरू अथवा कर्ता परिवारहरू, कर्ताहरू एकछाकी बस्नुहुन्छ। एकछाकीका नियमहरू ठाउँ देशकाल परिस्थिति अनुसार भिन्दा भिन्दै पनि छन्, हामीले सुन्छौँ विभिन्न ठाउँमा जाँदा। तर एक छाकी भनेको एक छाक भोजन ग्रहण गर्ने, एक छाक खाने। अब कतिखेर खाने भन्दा सर्वप्रथम बिहान हामी यस दिन उठ्छौँ। सधैँभरि उठे पछाडि हामी गृहस्थीहरूको एउटा नित्य कर्म हुन्छ पाञ्चायन पूजा गर्ने। एक छाकीको दिन पनि हामीले पाञ्चायन पूजा गर्नुपर्छ बिहानै। कर्ताकी पत्नीले पनि विशेष गरेर यस दिन स्नान गर्ने, सेम्पू साबुनहरू लगाएर एक छाकीकै दिन कर्ताकी पत्नीले स्नान गर्ने अनि आफ्नो सुत्ने बेडहरू छन्, ओछ्यानहरू छन् भने सुतिरहेका तन्ना, ती तन्नाहरूलाई बदल्ने, किनभने बेलुका पनि हामीले सुत्नुपर्छ। ती तन्ना कपडाहरू बदल्ने, कपडाहरू धोइधाई गर्ने। अब जो कर्ता हुनुहुन्छ, श्राद्ध गर्ने हुनुहुन्छ, एक छाकी चाहिँ केश मुण्डन गरेपछि हुन्छ। त्यसैले बिहान नित्य उठेर स्नान गरेपछि आफ्ना पाञ्चायन देवी देवताहरूको पूजाआजा गर्नु, शङ्ख घण्ट नबजाउनु होला। देवी देवताहरूको पूजा आफ्नो नित्य पूजाहरू सबै गर्ने, आरतीहरू गर्ने। त्यस पछाडि आफूले केही चिया पानीहरू खाएर अनि एक छाक भोजन ग्रहण गर्नुपर्दछ। पत्नीले चोखो तरिकाले बनाएको अथवा आफ्ना घरमा बुहारीहरूले बनाएका भोजनहरू हामीले ग्रहण गर्नुपर्दछ। यस दिन विशेष गरेर एक छाकीका दिन हविष्य भनेको हुनाले अब घिउ लगाएर यस दिन जुन पनि सागसब्जीहरू बन्छन् त्यो घिउमा पकाएको भने सबैभन्दा राम्रो हुन्छ। नभए पनि सनफ्लावरका सूर्यमुखी तेलहरूमा पकाएका चिजहरू ग्रहण गर्नु सर्वोत्तम हुन्छ। अब यहाँनिर के हुन्छ भने कतिखेर भोजन ग्रहण गर्ने भन्दा कमसेकम आफूलाई हतार छैन, व्यस्तता छैन, कुनै कार्य अफिसहरू बिग्रिँदैन भने घरैमा रहन्छ भने 2-3 बजेभित्रमा सब जस्तो केश मुण्डन आफूलाई पाएक परेको समयमा केश मुण्डन आदि गर्ने, केश मुण्डन गरेर फेरि स्नान गर्ने। एकचोटि नित्य स्नान गऱ्यौँ एक छाकीका दिन, देवी देवताहरूको पूजा गऱ्यौँ, अनि त्यस पछाडि आफूलाई 11-12 बजे जब केश मुण्डन गरिन्छ, हातगोडाका नङहरू पनि यस दिन काट्ने, अनि त्यस पछाडि स्नान गर्ने, स्नान गरेर जनै फेर्ने, नयाँ जनाई लगाउने, पुरानो जनाईलाई निकालेर पवित्र ठाउँमा विसर्जन गरिदिने, शुद्ध कपडाहरू लगाउने र त्यस पछाडि ब्राह्मण आचार्य गुरुहरूलाई निमन्त्रणा गर्ने, फोन गर्ने, नजिकै हुनुहुन्छ भने गएर निमन्त्रणा गर्ने, टाढा हुनुहुन्छ भने टेलिफोनहरू गर्ने, गुरुलाई निमन्त्रणा गर्ने, आफ्ना भान्जा भान्जी ज्वाइँ चेलाहरूलाई पनि निमन्त्रणा गर्ने चलन छ। केश मुण्डन गरेपछि एक छाकी सुरु भयो र जनै लगाइसके पछाडि अब हविष्य घिउमा बनेका चिजहरूको चाहिँ हजुरहरूले भोजन ग्रहण गर्ने, कर्ताहरूले बसेर मजाले 2-3 बजे खानुभयो भने राम्रो हुन्छ। एक छाकी भनेको हुनाले एक छाक भोजन ग्रहण गर्ने, एक छाक भोजनमा नुन लगाएको खाने, कतिले नुन हालेको खाने होइन पनि भनेर पश्चिमतिर हामीले सुनेका छौँ, तर एक छाकी भनेको एक छाक मजाले दाल चामलहरू, आयोडिन नुन, सिधे नुन जुन नुन हुन्छन् त्यसमा प्रयोग गरेर भोजन ग्रहण गर्ने। र बेलुकाको समयमा चोखो तन्नामा चोखो ठाउँमा गएर हामीले शयन गर्ने, पितृहरूको भक्ति यसै दिनबाट सुरु हुन्छ। श्राद्धकर्ताले एक छाकी बस्ने दिनमा आफूले भोजन ग्रहण गर्ने, केश मुण्डन आदि गर्ने कर्महरू देशकाल परिस्थिति अनुसार जो ठाउँमा हुनुहुन्छ, जो परिस्थितिमा हुनुहुन्छ, दिनभरि घरमा बस्नुहुन्न भने बिहानै यहाँ हजुरहरूले केश मुण्डन गरेर अनि स्नान गरेर भोजन ग्रहण गर्न पनि हजुरहरूले सक्नुहुन्छ। जे होस् एक छाकी त्यो दिनलाई सुरु भनिन्छ, एकचोटि भोजन ग्रहण गरिने। र अब बेलुकाको समयमा के गर्ने भन्दा बेलुकाको समयमा एक छाकी सुरु भयो, देवी देवताहरूको पूजाहरू हुन्न र कर्ताकी जो पत्नी हुनुहुन्छ यहाँले भगवानको अगाडि दियो बाल्दिन सक्नुहुन्छ, तुलसीको मोठमा बत्ती प्रज्वलन गर्न सक्नुहुन्छ यदि त्यस्तो व्रत छ भने। र बेलुकाको समयमा हामीले जस्तो कि कन्दमूलहरू खान सक्दछौँ, रोटीहरू पनि यदि अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, हातगोडाहरू काम्छन् भने रोटी पनि दही दुधमा रोटीहरू पनि बनाएर खान सक्नुहुनेछ। र दुईचोटि नुन नखानु राम्रो हुन्छ। बेलुकाको समयमा आलु, कन्दमूल, तरुल, सकरखण्डहरू खान सक्नुहुनेछ। इस्कुसहरू उसिनेर खान सकिनेछ बेलुकाको समयमा। र यदि गाह्रो छ, सुगरको पेसेन्ट हुनुहुन्छ, डायबिटिज छ, हातगोडाहरू थरथर काम्छन्, भोलि श्राद्ध गर्न गाह्रो हुन्छ भने बेलुकाको समयमा पनि गहुँका रोटीहरू बनाएर र त्यसलाई दुधमा, दहीमा सागसब्जी नै बनाउनु भयो भने पनि त्यसमा चाहिँ नुन नहालिकन खान सक्नुहुनेछ हविष्यको रूपमा। यदि सक्नुहुन्न, गाह्रो हुन्छ भने सिधै नुनको प्रयोग भने अशक्त बिरामीहरूले गर्न सक्नुहुनेछ। यसरी एक छाकीका दिन गर्ने नियमहरू यही हुन्। ब्राह्मणहरूलाई अनि आफ्ना भान्जा भान्जीहरूलाई, ज्वाइँ चेलाहरूलाई निमन्त्रणा गर्ने कुराहरू एक छाकीका दिन विशेष गरेर गरिन्छ, चोखो नितो गरिन्छ। र भोलिपल्ट बिहान विशेष गरेर आमा दिदीबहिनीहरूले, श्राद्धकर्ताकी पत्नीले विशेष गरेर जसले पिण्ड पकाउनुहुन्छ, पिण्डको पूजा गर्नुहुन्छ, तर्पणहरू दिनुहुन्छ भने यहाँहरूले चाहिँ स्नान गर्दाखेरि केशलाई नुहाउनु भएन, एक छाकीकै दिन केश स्नान गर्नुपर्दछ। छोरा मान्छेले अघिल्लै दिन स्नान गरेको हुन्छ, केश मुण्डन गरेको हुन्छ भने छोरी मान्छेले श्राद्धका दिन भने केश नुहाउनु हुँदैन। भोलिपल्ट बिहान जिउसहित सर्लक्क स्नान गरेर आफूले स्नान गर्दाखेरि लगाएका जुन कपडाहरू छन्, वस्त्रहरू छन्, स्नान गर्दाका जुन कपडाहरू हुन्छन्, सकेसम्म हामीलाई हाम्रा आमाहरूले, हाम्रा ज्येष्ठ अभिभावकहरूले सुनाउने गर्नुहुन्थ्यो, आफूले लगाएका कपडाहरू श्राद्धको पिण्ड तर्पण नदिकन निचोरेर नसुकाउनु है, त्यो पानी पितृको मुखमा पुग्छ भन्ने एउटा आमाहरूको भनाइ पनि छ। यही मान्यतालाई दिएर श्राद्धको दिन चाहिँ श्राद्धकर्ताकी पत्नीले ती कपडाहरू जुन लगाएर स्नान गर्नुभएको हुन्छ ती भित्री कपडाहरूलाई कहीँ बाथरुममा अथवा कुनै बाल्टिनमा राख्ने अनि भरे श्राद्ध पिण्ड दिइसके पछाडि, भोजनहरू ग्रहण गरिसके पछाडि कपडाहरू सुकाउने। त श्राद्धका एक छाकीका नियमहरू गरेर, यिनै नियमहरू गरेर अनि भोलिपल्ट आफूले एकोदिष्टि श्राद्ध हो, पार्वण श्राद्ध हो, महालय श्राद्ध हो, एकपर्वण श्राद्ध हो, कुनै पनि श्राद्धहरूलाई हामीले गर्न सक्नेछौँ। एक छाकीका नियमहरू थुप्रै होलान्, तर सामान्य चलेका नियमहरू यिनै हुन्। यस्ता प्रकारले हामीले श्राद्धभन्दा अघिल्लो दिन एक छाकी हविष्य बस्ने दिन यस्ता प्रकारले हाम्रो श्रद्धा भक्तिभावका साथमा आफ्ना पूर्वजहरूप्रति कर्तव्यनिष्ठ भएर, कर्मनिष्ठ भएर, श्राद्धप्रति निष्ठा भएर आफ्ना पूर्वजहरू पितृहरूको श्राद्धको लागि तयारी गर्न सक्नेछौँ। दिन दिन एक छाकी हविष्य बस्ने दिनको रूपमा मानिन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।